सोचेकै थिइनँ अब यो आकाशमा उड्ने भन्ने कुरा चाहिँ कस्तो होला लाग्थ्यो होइन, अब इमेजिन नै थिएन। आज चाहिँ नयाँ कुरा अनुभव गर्न पाएँ, एकदमै खुसी छु। कस्तो छ ब्लाइन्ड वर्क्सले प्याराग्लाइडिङ, इन्क्लुसिभ प्याराग्लाइडिङ गराउने भन्ने चाहिँ थाहा थियो। जे होस् केही लगभग यति भनेर एक्ज्याक्ट टाइम थाहा छैन, थाहा छ त थाहा भएन, जे होस् 5-7 दिन अगाडिबाट थाहा थियो। तर म गर्ने हो भनेर चाहिँ मलाई बल्ल हिजो थाहा भएको सृष्टि दिदीबाट। अनि त्यस्तो डर चाहिँ मलाई लागेको थिएन। अनि एकदमै एकदमै क्या अब कसरी एक्सप्लेन गर्ने होइन, त्यो मेरो इमोसन एक्सप्रेस गर्ने वर्ड नै छैन। एकदमै खुसी चाहिँ आकाशमा उड्ने भनेपछि कस्तो होला होइन, अब आफूले त अब नदेखे पछाडि आकाशमा के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने थियो। गरे पछाडि चाहिँ एकदमै त्यो हामी नर्मल्ली गाडीमा यात्रा गर्दाखेरि हुन्छ नि त्यो सिटमा बस्दाखेरिको फिलिङ, अनि त्यो फ्रेस हावा, अनि त्यो चाहिँ फिल गर्न पाएँ।